नमस्कार, सुनगाभा विशेषमा म रेशम कुमार साईको यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व नै अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमणको त्रासमा भइरहेका बेला यसको रोकथामका लागि स्थानीय सरकारले के कस्तो कार्य अथवा योजना ल्याएको छ त, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख माेहनमाया ढकाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वीरेन्द्रनगर नगरपालिकाले यो कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि के कस्तो कार्य अथवा योजना ल्याएको छ बताइदिनुहोस् न।
विशेष गरेर यो विश्वभरि नै महामारीको रूपमा यो रोग फैलिसकेको छ हैन। नेपाल पनि उच्च जोखिममा छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको अवस्थामा हामीले पनि समयमै सचेतना अपनायौँ भने यसबाट हामी सुरक्षित हुन सक्छौँ भन्ने हिसाबले अहिले हाम्रो सरकार अगाडि बढिसकेको अवस्था पनि हो हैन। नेपाल सरकार अगाडि बढिसकेको अवस्था पनि छ र हामी स्थानीय तहमा रहेर वास्तवमा अहिले पछिल्लो समयमा बुझ्दै जाँदाखेरि अब स्थानीय तह नै अलिकति सक्रिय र स्थानीय तह नै अलिक सचेत भयो भने यो धेरै हदसम्म सुरक्षित राख्न सकिन्छ कि भन्ने महसुस हामीले पनि गरेका छौँ। र हाम्रो नगरपालिकामा यो कोरोना रोग को जुन भाइरस फैलिरहेको छ यसको रोकथामको लागि नेपाल सरकारले नै अहिले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहहरूमा कोरोना भाइरस विरुद्धको एउटा अभियान भन्ने समिति नै हुन्छ। त्यो समिति पनि हाम्रो बैठक बसिसकेको अवस्था थियो र अहिले पछिल्लो अवस्थामा नगरपालिकाले वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 16 लाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने धेरै छलफलहरू पनि गरिरहेको छ। र हामीले सुरुवातमा के गर्यौँ भन्दा वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका वडा स्वास्थ्य चौकीहरूलाई बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म हामीले खुल्लै राखेका छौँ, ताकि वडामा कसैलाई स्वास्थ्य समस्या भयो भने आफ्नै वडामा रहेको स्वास्थ्य चौकी मार्फत नै चेक जाँच गरेर औषधि खाने र त्यो सकेसम्म बाहिर नजाने भन्ने हामीले सुरुमा पनि गरेका थियौँ। र नेपाल सरकारले लकडाउन गरिसकेपछि यो अत्यन्त प्रभावकारी पनि भएको छ। अहिले वडामा कसैलाई समस्या पर्यो भने औषधि किनेर लग्ने, खाने र त्यो औषधिले पनि ज्वरो निको भएन अथवा रुगाखोकी निको भएन भने प्रदेश अस्पतालमा चाहिँ जाने भनेर हामीले त्यो किसिमले अगाडि बढिरहेको अवस्था छ हैन।
बिचमा मैले थोरै रोकेँ, जस्तो बिचमा यो स्वास्थ्य संस्थाहरूको कुराकानी गर्नुभयो, यो स्वास्थ्य संस्थाहरू अनुगमनहरू कतिको गर्नुभएको छ यो बाटो चाहिँ?
हामीले धेरै गऱ्यौँ। मैले वीरेन्द्रनगर नगरपालिकाका जस्तो उत्तरगङ्गा, लाठीकोइली, तपाईँको कटुका हेल्थ पोस्ट हैन, वीरेन्द्रनगर 11 मा गाग्रेतालमा रहेको हेल्थ पोस्ट लगायत हामीले हेल्थ पोस्टहरू पनि हेऱ्यौँ र हाम्रो नगरपालिकामा भएको नगर स्वास्थ्य शाखा मार्फत नगरपालिकाभित्रका कुनै पनि वडाहरूमा सामान्यतया स्वास्थ्य संस्थामा हुनुपर्ने औषधिहरूको अभाव हुनु हुँदैन भनेर हामीले सुरुदेखि नै त्यो कुरालाई अलिकति अगाडि बढायौँ र अहिले वीरेन्द्रनगर नगरपालिकाभित्रका स्वास्थ्य संस्थाहरूमा ज्वरो आएको, रुगाखोकी लागेको र प्राथमिक उपचारका सबै औषधिहरू पर्याप्त मात्रामा हामीले उपलब्ध गराएर बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म त्यो सेवा खुल्ला राखेका छौँ। अब लकडाउनको बेलामा सामान्यतया मान्छे परीक्षण नगरी नहुने रोगहरूको त अहिले परीक्षण हुँदैन, त्यो बन्द भएको छ। तर ज्वरो आयो भन्दैमा आत्तिनु हुँदैन, रुगाखोकी लाग्यो भन्दैमा आत्तिनु हुँदैन। पहिला चाहिँ त्यो औषधि किनेर खाने र
परीक्षण रोकिनुको कारण चाहिँ स्रोत साधनको अभाव।
होइन, त्यो भिडभाड नहोस् भनेर होइन। अहिले तपाईँको यो रोग त एकअर्कासँग जति दूरी नजिक गर्यो त्यति नै रोग सर्ने सम्भावना धेरै हुन्छ भन्ने कुरा आइसकेपछि स्वास्थ्य संस्थामा अब भिड लाग्नु हुँदैन, इमर्जेन्सी परेको बेला मात्रै आउनुपर्छ भनेर।
स्वास्थ्य संस्थामा चाहिँ स्वास्थ्यकर्मी र सामग्रीको कतिको पर्याप्तता छ?
हाम्रो नगरपालिकामा अहिले स्वास्थ्य संस्थामा सबै वडाहरूमा स्वास्थ्य कर्मीहरू पनि बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म स्वास्थ्य संस्थामै रहनुहुन्छ र स्वास्थ्य संस्थाको लागि पर्याप्त औषधिहरू हामीले उपलब्ध गराएका छौँ। र स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि पनि सेनिटाइजेसनको कुराहरू हुन्छ, त्यसपछि तपाईँको पन्जाहरूको कुरा, मास्कहरूको कुरा र त्यो लगाउने कपडाको पनि अब हामीले लगभग लगभग व्यवस्थापन गरिसकेको अवस्था छ। आज पुर्याउने कुरा थियो अथवा भोलि पर्सिसम्म हामी प्रत्येक स्वास्थ्य संस्थामा पुर्याएर त्यो कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ भने नगरपालिकाले क्वारेन्टाइनको रूपमा केही विद्यालयहरूलाई कम्तीमा 100वटा बेड चाहिँ हामीले तयारी राखेका थियौँ। अहिले पनि 50-55 जना त नगरपालिकाले नै सपोर्ट गरेर क्वारेन्टाइनमा बसिसक्नु भएको छ होइन। त्यो हिसाबले हामीले अगाडि बढाएका छौँ र हेल्थ डेस्कको पनि हामीले तयारी गरेका थियौँ। लकडाउन भइसकेपछि धुलाभिटमा हामीले हेल्थ डेस्क राख्न सकेका छैनौँ। तर नगरपालिकाले सामान्यतया स्वास्थ्यको क्षेत्रमा सबैजना सामान्य बिरामी लाग्यो भन्दैमा कोरोना लाग्यो भनेर डराइहाल्नु पर्दैन भनेर स्वास्थ्यकर्मीले भनिसकेपछि, स्वास्थ्य संस्थाले भनिसकेपछि सामान्यतया उनीहरूले ज्वरो आउँदा रुगाखोकी लाग्दाखेरि आफ्नै वडाको वडा स्वास्थ्य चौकीबाट नै सेवा लिनुपर्छ भनेर त्यो खालको व्यवस्था पनि अहिले नगर स्वास्थ्य शाखा मार्फत नगरपालिकाले त्यो सबै व्यवस्थापन गरेर हामी अगाडि बढेका छौँ। त्यसै गरेर तपाईँको अब लकडाउनमा
जस्तो क्वारेन्टाइनको कुरा कतिजना राख्न सक्ने खालको व्यवस्था छ अहिले नगरमा?
अहिले नगरपालिकाले त सुरुमा हामीले 100वटा बेडसम्मको व्यवस्थापन गरेका छौँ होइन। तर अहिले हामीलाई विभिन्न सङ्घ संस्थाहरूले पनि जस्तो एकल महिला, तपाईँको अन्तर्निर्भर समाज लगायतका धेरै सङ्घ संस्थाहरूले हाम्रो संस्था पनि क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भनेर उहाँहरूले पत्र हामीलाई दिनुभएको छ। हामीले केहीमा सुरु पनि गरेका छौँ। जन्मावीमा पनि हामीले क्वारेन्टाइनको व्यवस्था गरेर त्यहाँ पनि मान्छेहरू बस्नु भएको छ। जस्तै नेवारे स्कुल होइन, इतराम स्कुल, भैरवस्थान स्कुल लगायतका अन्य धेरै सामुदायिक विद्यालयले पनि हाम्रो विद्यालयलाई पनि क्वारेन्टाइनको रूपमा नगरपालिकाले प्रयोग गर्न सक्छ है भन्नुभएको छ। यदि परेको खण्डमा हामीले त्यो व्यवस्थापन गर्न सक्ने गरी तयारी पनि गरेर हामी अगाडि बढेका छौँ। त्यसै गरेर अब जनचेतनाको कुराहरू होइन, वडा तहमा वडा अध्यक्षहरूकै अध्यक्षतामा विपद व्यवस्थापन समिति छ, त्यो समिति मार्फत चाहिँ जनचेतना फैलाउने कुराहरू र वडामा जति पनि विदेशबाट व्यक्तिहरू आउनु भएको छ उहाँहरूको लगत राख्ने काम पनि हामीले गरेका छौँ। कतिजना मान्छेहरू अहिले भित्रिनु भएको छ त वीरेन्द्रनगर नगरपालिकामा भनेर प्रत्येक वडाहरूमा उहाँहरूले डाटा सङ्कलन गर्न लगाइरहेका छौँ। हामीले नगरपालिकाले डाटा सङ्कलन गरिरहेको छ र आफ्नो टोल बस्ती र वडामा आएर बसेको वैदेशिक रोजगारको सिलसिलामा अथवा अन्य सिलसिलामा विदेशमा रहेर अहिले गाउँमा आएर बस्ने जनसङ्ख्या कति छ र त्यो घर परिवार कति हो भन्ने कुराको डाटा हामीले राख्न सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि सेल्फ क्वारेन्टाइनमा अथवा घर परिवारभित्र नै क्वारेन्टाइनमा बस्ने र उनीहरूलाई निगरानी गर्ने काम पनि हामीले गरेका छौँ। प्रशासनसँग, प्रहरीसँग पनि हाम्रो सहकार्य छ। हामीले अलिकति त्यो कुरालाई चाहिँ अहिले जोड दिएर डाटा सङ्कलन गर्ने र उहाँहरूलाई घरमै राम्रोसँग बस्नुहोस् है, धेरै यताउति हिँडेर छिमेकीमा जाने गफ गर्ने त्यो कुरा बन्द गर्नुपर्छ, लकडाउनको पूर्ण पालना गरेर अगाडि बस्नुपर्छ भन्ने जस्तो कुराहरू पनि हामीले गरिरहेका छौँ अहिले।
जस्तो प्रदेश सरकार, सङ्घ र स्थानीय सरकारको समन्वय कसरी गरिराख्नु भएको छ? जस्तै क्वारेन्टाइनकै कुराकानी गर्दा वीरेन्द्रनगर नगरपालिकामै खुला मञ्चमा रहेको क्वारेन्टाइन निर्माण कार्य भइरहेको थियो, कति निर्माण सम्पन्न भयो होला र अहिले होटलमा राख्ने बाध्यात्मक पनि छ, होटलमा पनि राखिरहेको छ, यो सम्बन्धमा के भन्नुहुन्छ?
अहिले जस्तो प्रदेश सरकारसँग हाम्रो समन्वय राम्रो छ होइन। किन भन्दा यो एउटा सङ्कटको बेला, यो महामारीको बेला एउटा वडा एउटा पालिका छुट्टा छुट्टै गर्ने भन्दा पनि हाम्रो एउटा समग्रतामा एक खालको समझदारी भएर कसले के गर्न सकिन्छ, जस्तै पालिकाले के गर्न सक्छ, वडाले के गर्न सक्छ होइन, समग्र पालिकाको भूमिका के हुन सक्छ र त्योभन्दा माथि प्रदेश सरकारसँगको हाम्रो सहकार्य चाहिँ अति आवश्यक किन पनि छ भन्दा वीरेन्द्रनगर नगरपालिका प्रदेशको राजधानीको नगरपालिका पनि हो र कर्णाली प्रदेशका सबैजसो जिल्लामा जानको लागि एकचोटि सुर्खेतमा टेक्नुपर्ने, त्यसमा पनि करिब 8वटा जिल्लामा जानलाई वीरेन्द्रनगरमा टेक्नुपर्ने अथवा वीरेन्द्रनगरबाट नै जानुपर्ने होइन। यस्तो खालको अवस्था भएको हुनाले पनि हामीले प्रदेश सरकारसँगको कोअर्डिनेसन गरेका छौँ। अब क्वारेन्टाइनको कुरा गर्दाखेरि खुल्ला मञ्चमा प्रदेश सरकारले करिब 1000 बेडको क्वारेन्टाइन बनाउने भनेर अगाडि बढिरहेको अवस्थामा विविध परिस्थितिले गर्दा अहिले पनि त्यहाँ चाहिँ बाहिर राखिएको व्यक्तिहरू जसलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ उहाँहरूलाई त्यहाँ सिफ्ट गर्न सकेका छैनौँ। त्यो निर्माण सायद प्रक्रिया अब पुरा हुन्छ होला भन्ने हामीले पनि सुनेका छौँ। त्यो भयो भने केही सहज पनि हुन्छ। अहिले अब होटलमा र केही स्कुलहरूमा राखिएको छ, तर अलिकति पहिला अझै यसबारेमा विस्तृत छलफल हुन पाएको भए चाहिँ यहाँका सामुदायिक विद्यालयलाई नै क्वारेन्टाइनको एउटा क्षेत्र बनाएर जान पाएको भए अझ सहज हुने रहेछ भन्ने महसुस चाहिँ हामी सबैलाई अहिले भएको छ।
यो बेलामा चाहिँ अलिकता लकडाउनको अवस्था पनि छ, व्यक्तिहरू घरबाटै निस्किन पनि नपाउने अवस्था छ र बजारमा चाहिँ अत्यावश्यक सामानहरू खरिद गर्नका लागि होस् या महँगीका कुराकानी होस्, अहिले चाहिँ हामीले पनि सुनिरहेका छौँ जुन चाहिँ हिजोसम्म लकडाउन हुनुभन्दा अगाडि रु 50 रुपियाँ केजी पर्ने तरकारी अहिले 100 रुपियाँ केजी भयो भन्ने यस्ता खालका जनगुनासोहरू आइरहँदा स्थानीय सरकारले चाहिँ कसरी जनताहरूलाई सम्बोधन गर्न सक्छ अथवा कसरी त्यो कालोबजारी भइरहेको छ भने कसरी रोक्न सक्छ, के छ तयारी?
हामी हिजो मात्र पनि प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुख र यहाँ अन्य सुरक्षा निकायका प्रमुखहरूसँग बैठक बस्यौँ होइन। यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई पनि हामीले निम्ता गरेर उहाँ पनि बस्नुभयो र हामी सबैसँगै बैठक बसेर के एउटा निष्कर्षमा पुगेका छौँ भने सुर्खेतमा अथवा वीरेन्द्रनगरमा बजार क्षेत्रमा कति त्यस्तो खाद्य सामग्री छ त स्टकको रूपमा, अब त्यो बाहिर आउनुपर्छ। कति छ भन्दा उद्योग वाणिज्य सङ्घको अध्यक्षले पनि के भन्नुभएको छ भने हामीले मोटामोटी रूपमा बुझ्दाखेरि, उद्योग वाणिज्य सङ्घले बुझ्दाखेरि कर्णाली प्रदेशभरिलाई खाद्यान्न पुर्याउनु पर्यो भने करिब 1 महिनाको स्टक हामीसँग छ। यदि कर्णाली प्रदेश होइन सुर्खेत जिल्लालाई मात्रै टार्गेट गर्ने हो भने 6 महिना जतिलाई पुग्न सक्ने होइन, 5-6 महिनालाई पुग्न सक्ने चाहिँ हामीसँग खाद्य सामग्रीहरू स्टक छ भन्नुभएको छ। त्यो सबै खाद्य सामग्रीको विवरण चाहिँ हामीले मागेका छौँ। अब कालोबजारी सङ्कटको बेला कालोबजारी कसैले पनि गर्नु हुँदैन, एउटा मानवता देखाएर होइन, यो त सङ्कटभन्दा पनि महासङ्कट छ। सबैले सबैलाई अत्यन्त सचेतनापूर्वक सपोर्ट गरेर अगाडि बढ्नुपर्नेछ, सहयोग गर्नुपर्नेछ, त्यसरी अगाडि बढ्नुपर्नेछ। त्यसकारण हामीले के भनेका छौँ भने त्यो खाद्य सामग्री खाद्यान्न किराना पसलहरूले त्यो लिस्ट दिनुहुन्छ र क्रस चेक पनि हुनसक्छ र यदि क्रस चेकमा चाहिँ दिएको सामग्रीभन्दा बढी सामग्री त्यहाँ सम्बन्धित ठाउँमा भेटियो भने त्यो जफत पनि हुन्छ। त्यो हिसाबले चाहिँ अब हामीलाई त्यो चाहिन्छ भनिसकेपछि उहाँहरूले हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ। प्रशासन, जिल्ला प्रशासनले पनि यो कुरालाई अगाडि बढाउँदैछ, नगरपालिकाले निकै कोअर्डिनेसन पनि गरेको छ। र आज बिहान मात्रै वीरेन्द्रनगर नगरपालिकाको आकस्मिक बैठक पनि हामी बस्यौँ, कार्यपालिकाको बैठक बस्यौँ होइन। यद्यपि यो बेला बैठक भेला धेरै गर्नुहुन्न भनिए तापनि परिस्थितिले कहिलेकाहीँ चाहिँ केही निर्णयहरू गर्नुपर्ने भएको हुनाले हामीले खुल्ला ठाउँमा अलिकति डिस्टेन्स पनि राखेर, कुर्सीहरू बाहिरै राखेर हामीले यही कोरोना रोग सम्बन्धी र यसको नियन्त्रण रोकथाम सम्बन्धी नै बैठक बस्यौँ र बैठक बसेर धेरै निर्णयहरू गरेका छौँ। निर्णयहरू अरू चाहिँ अब यसलाई नेपाल सरकारले लकडाउन भनेको छ, यो हाम्रो लागि हो होइन, जनतालाई बुझाउने, आम नागरिकलाई बुझाउने सचेतना कार्यक्रम गर्ने, सचेतना कार्यक्रममा पनि प्रहरी प्रशासनसँग मिलेर विशेष गरेर माइकिङहरू गरेर तपाईँहरू घरबाट ननिस्किनुहोस् भन्ने खालको एउटा गर्ने त्यो कुरा राखेका छौँ। अर्को कुरा चाहिँ हामीले के राखेका छौँ भन्दा अब लकडाउनको स्थिति यदि लम्बिने हो भने वीरेन्द्रनगर नगरपालिकामा पनि अर्को समस्या उत्पन्न हुन सक्छ। मजदुरी गरेर खाने होइन, दैनिक मजदुरी, ज्याला मजदुरी गरेर कमाएर खाने व्यक्तिहरूलाई अब लामो समय लकडाउनमा राख्दाखेरि उहाँहरूले कसरी खाने त होइन, चुलो बल्न नसक्ने अवस्था हुन्छ। त्यसो हो भने वीरेन्द्रनगर नगरपालिकाभित्र चाहिँ प्रत्येक ओडाले अब लगत राख्नुपर्छ, सङ्कलन गर्नुपर्छ र आफ्नो ओडामा होइन, कुन ओडामा कतिजना त्यस्तो घर परिवार हुनुहुन्छ जसको अब यो लकडाउन लम्बियो भने काम गर्न नपाएर साँझ बिहान खान सक्ने अवस्था हुँदैन, त्यो परिवारको यकिन गरेर हामीले त्यो अनुसार चाहिँ चामल, दाल, नुन उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ अति विपन्न परिवारलाई। र अर्को एउटा यस्तो वर्ग हुनुहुन्छ जोसँग किनेर खान पैसा छ तर किन्नलाई पनि समस्या हुन्छ होइन। त्यसो हो भने प्रत्येक ओडा ओडामा हामीले एउटा सप्लाई गाडीहरू उपलब्ध व्यवस्था गरेर प्रशासनसँग हामीले कुरा पनि गरेका छौँ, सबै ओडाहरूमा त्यो खाद्य सामग्रीहरू पुर्याइदिने। जस्तो खाद्य सामग्री खोल्नु पर्यो बिहान 5 बजीदेखि 7 बजेसम्म अथवा बेलुका कुनै टाइम हामीले खोल्यौँ भने पनि भिडभाड हुनसक्छ, भिडभाड पटक्कै गर्नु हुँदैन र ओडा ओडा पनि लकडाउन हुनुपर्छ, भोलि टोल टोल र बस्ती बस्ती पनि लकडाउन हुनुपर्छ। त्यस कारणले अहिले घर घर पनि लकडाउन भइरहेको बेला खाद्य सामग्री लिनेको लागि बाहिर निक्लिनु हुँदैन। नगरपालिकाले प्रत्येक ओडामा चाहिँ त्यो ओडा अध्यक्षज्यूहरूकै संयोजकत्वमा एउटा चाहिँ नम्बर दिन्छौँ हामी, कुन घर परिवारले सबै सामग्री सिद्धियो र एक हप्ताको लागि अथवा कति दिनको लागि उहाँहरूलाई थप चाहियो त्यो टिपाउनुहुन्छ, त्यसको सङ्कलन गरेर राख्छौँ र त्यो आधारमा हामीले त्यो त्यही ठाउँमा नै त्यो खाद्य सामग्रीहरू पुर्याइदिने गरी त्यो व्यवस्था गर्ने चाहिँ हामीले दुईटा निर्णय चाहिँ आज हामीले गरेका छौँ।
योमा चाहिँ अलिकति ज्याला मजदुरी गर्ने जुन चाहिँ दिनकै भरमा चाहिँ नि आय आर्जन गरेर रोजीरोटी अथवा खाने व्यवस्था गर्ने व्यक्तिहरूका लागि चाहिँ यसले कसरी लाभ दिन सक्छन्?
यसले हामीले निःशुल्क चाहिँ हामीले त्यस्तो खालको व्यक्तिहरूले लगत राख्छौँ र हामीले निःशुल्क रूपमा वितरण गर्छौँ।
कसरी पहिचान गर्नुहुन्छ?
अहिले ओडाले गर्छ, जस्तो ओडामा टोल विकास संस्थाहरू छ होइन, कमसेकम थाहा हुन्छ नि।
पहिचान गर्नु
हाम्रो अर्को विश्वास के पनि छ भन्दा म नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के पनि भन्न चाहन्छु भने यो सङ्कटको बेला हो होइन, हामीले कुनै पनि कुराले फाइदा लिने बेला होइन, कालोबजारी गरेर पैसा कमाउने बेला, सरकारले दिने राहतलाई चाहिँ दुरुपयोग गर्ने बेला यो पटक्कै पनि होइन। यो मानवताको एउटा ठुलो हुन्छ नि, ठुलो छाती देखाउने बेला हो। त्यस कारणले त्यस्तो परिवार जो भोकभोकै हुनुहुन्छ त्यो परिवार मात्रै आइदिनु हुनेछ होइन, उहाँहरूलाई मात्रै डाटा सङ्कलन, यद्यपि वडा अध्यक्ष वडा जनप्रतिनिधिलाई धेरै कुरा थाहा पनि हुन्छ, त्यहाँको टोल विकासले पनि भोलि त्यो कुरालाई चाहिँ भन्छ र हामी पनि भेरिफाई गर्छौँ। फेरि आएको सबै लिस्टहरू साँच्चीकै साँझ बिहान काम नगरेर खाना नपाउने हो कि अथवा घुसपैठ पनि भएको छ, त्यो हामी पनि हेर्छौँ र त्यो यकिन गरिसकेपछि हामी सम्बन्धित ठाउँमै गएर उहाँहरूलाई दाल चामल नुनको व्यवस्था गरिदिनुपर्छ स्थानीय सरकारले भनेर आज निर्णय गरेका छौँ। यद्यपि यो बेला भनेको सबै बचेर बचाउनु पर्ने बेला पनि हो।
अहिलेको अवस्थामा खानैबाट वञ्चित हुनुभएको छ, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई अत्यावश्यक सामान किन्नेलाई उपलब्ध भएको छैन भने कहाँ कसरी सम्पर्क गर्ने?
अहिले जस्तो अहिले हामीले के गरिरहेछौँ भन्दा सरकारले एक हप्ताको लागि अलि पहिला पनि एक खालको सूचना जारी जस्तो लकडाउन हुन्छ अथवा यस्तो हुन्छ भनिरहेको अवस्थामा एक हप्ताको लागि उहाँहरूले चाहिँ त्यस्तो व्यवस्था गर्नुभएको छ भन्ने हामीले चाहिँ त्यो अनुमान गरेर अब 18 गतेपछि लम्बिने बित्तिकै यो व्यवस्था गरेर जानुपर्छ भनेका छौँ।
यदि 18 गतेभन्दा पछि लम्बियो भने
18 गतेभन्दा पछि चाहिँ हामीले विपन्न परिवारहरू जसले खान पुगेको छैन उहाँहरू समस्यामा पर्नुभयो, हामी बाहिर नआउनुहोस् पनि भन्छौँ, उहाँहरूलाई भोकैभित्र राख्न पनि हामीले हुँदैन र त्यो गर्नु पनि हुँदैन, त्यो व्यवस्था गर्नुपर्छ भनेका छौँ। र हामीले हिजो मात्रै पनि के कुरा गरेका छौँ भने नितान्त अब खाद्यान्न पसलहरू कसरी खोल्ने, खोल्न मिल्दैन फेरि पनि कसरी जनतालाई चाहिँ त्यो खाना पनि किनेर खान सक्ने वातावरण बनाउने भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ। 18 गतेभन्दा थप लम्बिने बित्तिकै हामी त्यो व्यवस्था गर्न अगाडि बढ्छौँ। यसको लागि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घ लगायतका अन्य व्यापारिक सङ्गठनहरूसँग पनि हाम्रो सहकार्य अथवा यो किसिमको कुरा भएर हामी अगाडि बढिसकेका छौँ।
सीमा नाकाहरूबाट आउने ठाउँहरू जुन चाहिँ अहिले पनि श्रमकै लागि बाहिर जानुभएको थियो अथवा रोजगारकै लागि वैदेशिक हुनुभएको थियो भने त्यस्तो व्यक्तिहरू आउने ठाउँहरूमा सीमा नाकाहरू जस्तो हाम्रै वीरेन्द्रनगरमा पनि एक दुई ठाउँहरूमा छन् जुन चाहिँ हजुरहरूले गर्दैछौँ पनि भन्नुभएको थियो, त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउने सोच बनाइराख्नु भएको छ, कहिलेसम्म हुन्छ?
अहिले कस्तो भन्दा हामी हेल्थ डेस्कको कुरा चाहिँ तयारी पनि हामीले गरेका थियौँ। धुल्याबिटमा राख्ने लकडाउन भयो, हामीले त्यो तत्कालै त्यसलाई स्थापना त्यहाँ गर्न सकेनौँ। अहिले बाहिरबाट आउने व्यक्तिहरू सिधै क्वारेन्टाइनमा हामी राख्छौँ। अब जति पनि आउनुहुन्छ उहाँहरूलाई घर जान दिँदैनौँ र क्वारेन्टाइनमा नै राख्छौँ हामी, होइन, त्यहाँ नै चेक जाँच उहाँहरूको हुन्छ। जो यहाँभन्दा पहिला आएर घरमा बसिसक्नु भएको छ त्यो बसिसकेको व्यक्तिहरू पनि अब आफ्नो परिवारभित्र मात्रै रहेर कहीँ पनि बाहिर नगएर घरभित्र नै सुरक्षित तरिकाले निगरानी गरेर राख्नुपर्छ भनेर हामीले त्यो खालको सन्देश प्रवाह पनि गरेका छौँ। उहाँहरूलाई बाहिर ननिस्किनुहोस्, तपाईँहरूलाई ज्वरो आयो, समस्या भयो, त्यस्तो भयो भने प्रदेश अस्पतालमा तपाईँहरू आउन सक्नुहुन्छ, जानुपर्छ। किनभने अब त्यो फोकल अस्पतालको रूपमा पनि प्रदेश सरकारले त्यसलाई अगाडि बढाइसकेको छ, त्यहाँ चेक जाँच हुन्छ। सामान्यतया रुगाखोकी लागेको छ भने आत्तिहाल्नु पर्दैन भन्ने स्वास्थ्यकै छ। अब हामी त स्वास्थ्यकर्मी होइन, तर वडामा भएका स्वास्थ्य संस्थाहरू मार्फत पनि सामान्यतया कहिलेकाहीँ मौसमी रुगाखोकी ज्वरोहरू आएको औषधि पनि त्यहाँ वडा स्वास्थ्य कर्मीहरूसँग, होइन, हेल्थ पोस्टमा त स्वास्थ्यकर्मी नै हुनुहुन्छ, उहाँहरूको सल्लाह बमोजिम चाहिँ औषधिहरू उहाँहरूले खानुहुन्छ। त्यो औषधिहरू खाइसकेपछि पनि मौसमी रुगाखोकी र अन्य सामान्य किसिमको ज्वरो हो भने त स्वास्थ्यकर्मीले त्यहीँ दिएको औषधिले ठिक हुन्छ। यदि भएन भने उहाँहरू थप चेक गर्नुपर्छ र थप क्वारेन्टाइनको लागि पनि हामीले व्यवस्था गरेका छौँ। त्यस कारणले सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ, यो आत्तिहाल्नु पर्दैन, सचेत रहौँ, होइन, एकअर्कासँग दूरी टाढा राखौँ। सरकारले लकडाउन भनेको छ, के गर्छ र अथवा मलाई के हुन्छ र भन्ने जस्तो कुराबाट हामी अगाडि नबढौँ। जस्तो हामीले समाचारहरू सुन्दा पनि जहाँबाट उत्पत्ति भयो त्यो देश चाइनाभन्दा अहिले अमेरिकामा बढेको छ। किन भन्दा विश्वका धेरै ठुला राष्ट्रहरू जहाँ चाहिँ मेडिकल साइन्समा चमत्कार गरेका छन् होइन, सुविधा सम्पन्न अस्पतालहरू छन्, सुविधा सम्पन्न प्रविधिहरू छ, त्यो देशले त नियन्त्रण गर्न सकेका छैन भने हाम्रो देशमा अहिलेसम्म फैलिएको छैन, त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले हामी अझ सचेत रह्यौँ भने फैलिन सक्ने वातावरण पनि हुने छैन। त्यस कारणले तपाईँहरूको लागि आवश्यक सामग्री होला, भोलिको दिनमा अत्यावश्यक कुराहरू होला, त्यो हामी स्थानीय तहबाट अथवा हामीले कोर्डिनेसन गर्नुपर्ने सङ्घीय सरकार होला, प्रदेश सरकार होला, त्यहाँ पनि हामी कोर्डिनेसन गर्छौँ र तपाईँहरूको आवश्यकताको कुराहरू, रहरको कुरा त पुरा गर्न सकिँदैन होइन, बाध्यता र आवश्यकताका कुराहरू पुरा गर्न त सरकार अगाडि बढ्छ। त्यसकारण ढुक्कसँग निर्धक्कसँग चाहिँ आफू सुरक्षित रहनुहोस्, हामी चाहिँ यो नै भनिरहेका छौँ।
प्रत्येक वडामा खाद्यान्न उपलब्धताका लागि अथवा खाद्यान्नको लागि भनेर अहिले हजुरहरूले गरेको निर्णयमा केही त्यस्तो सार्वजनिक गर्नुभएको छ वडामा के यति बजेटको भन्ने?
अहिले हामीले प्रत्येक वडामा 5 लाख बराबरको रकम चाहिँ आज हामीले निर्णय गरेका छौँ होइन। नगरपालिकाको 16वटा वडामा 16 पञ्चे 80 लाख हुन्छ। तर यो प्रारम्भिक हो र यदि सङ्कटकै अवस्था आयो र थप गर्नु पर्यो भने पनि नगरपालिकाले चाहिँ गर्छ र कोर्डिनेसन गर्नुपर्ने भोलि त नेपाल सरकारले पनि कुनै प्याकेज ल्याउन सक्छ, प्रदेश सरकारले ल्याउन सक्छ होइन।
त्यो 18 गतेभन्दा पछिको लागि स्थापना गर्नुभयो।
18 गतेभन्दा पछाडिको लागि हामीले निर्णय गरिसकेका छौँ। त्यो अगाडि चाहिँ बढ्छ। अहिले प्रत्येक वडामा 5 लाख बराबरको रकम हामीले छुट्याइसकेका छौँ होइन। त्यसरी हामी अगाडि बढाउँछौँ। तर अब पुगेन भने पनि हामीले पहिलो कर्तव्य भनेको व्यक्तिको जीवन रक्षा गर्नु हो होइन, उसको जीवनलाई स्वस्थ राख्नु हो। त्यस कारणले नगरपालिकाको पहिलो प्राथमिकता चाहिँ नगरवासीको स्वास्थ्य र नगरपालिकाको जीवन नै हो भन्ने कुरा हामीले मनन गरेर पहिचान गरिसकेका छौँ। हामी त्यसतर्फ चाहिँ लाग्छौँ।
जुन चाहिँ नगरमा अहिले पनि नगरवासीहरूको गुनासो चाहिँ काहीँ कालोबजारी भयो अथवा अत्यावश्यक सामानहरू सजिलैसँग उपलब्ध गर्न पाउनु भएन, स्वास्थ्य उपचारमै कुराकानी गर्नुभएको छ, कतिपय स्वास्थ्य अवस्थामै सजिलैसँग स्वास्थ्य कर्मीहरूले उपचार गरिदिएनन् अथवा हेरिदिएनन् भने त्यस्तो अवस्थामा स्थानीय सरकारलाई जनताहरूले जुन चाहिँ नगरवासीहरूले कहाँ ढोका ढकढकाउने अथवा कहाँ गुहार गर्ने, कुनै त्यस्तो केही?
अब प्रत्येक वडामा वडा अध्यक्षसहित वडा सदस्यहरू हुनुहुन्छ होइन, वडा स्वास्थ्य चौकी छ नगरपालिकामा, हामीलाई पनि खबर गर्न सक्नुहुन्छ। आम नागरिकमा एउटा कुरा के पनि छ भन्दा मेरो छिमेकीमा छिमेकी राष्ट्र भारतबाट आएर मान्छे बस्नु भएको छ, उहाँलाई लगेर राखिएको छैन, हामी कतै असुरक्षित हुन्छौँ कि भन्ने कुराहरू पनि आएको छ। यो विषयमा हाम्रो धेरै छलफल पनि भयो होइन। छलफल हुँदाखेरि जस्तो डाक्टर साहबहरूसँग पनि हामीले कुरा गऱ्यौँ। अब समुदायको व्यक्तिहरू डराउनु भएको छ, के गर्ने होइन। जस्तो कुनै व्यक्ति विदेशबाट आउनुभयो, घरमा बस्नुभयो, अब त्यो विदेशबाट आएको व्यक्तिलाई मात्रै लिएर क्वारेन्टाइनमा राखेर त केही उपलब्धि छैन, त्यो घर परिवारको सबै व्यक्तिलाई उठाउनुपर्छ। अब त्यो सम्भावना कति हो भन्ने हुन्छ। त्यसकारण आफ्नै घरमा अलिकति दूरी बनाएर सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् र अरू पनि जो घुलमिल भएर बसिराख्नु भएको छ उहाँहरू पनि सुरक्षित तरिकाले बस्नुहोस्। कसैसँग छिमेकीसँग वरपर चाहिँ जाने टच हुने काम चाहिँ नगर्नुहोस्, त्यो हामीले म्यासेज दिनुपर्छ। उहाँहरूलाई केही भएन, त्यस्तो सिम्टम देखिएन भने ठिकै छ, तर सिम्टम देखियो भने तुरुन्त अस्पतालमा जानुहोस् भनेर भन्नुपर्छ भन्ने कुरा पनि छ। हामीले त्यो कुरा पनि सबैलाई वडा वडाबाट पनि भनेका छौँ। अलिकति कस्तो कहिलेकाहीँ भन्दाखेरि पनि दुःख लाग्ने कुरा के हुन्छ भने हामी आम नागरिकले पनि आफ्नो कर्तव्य दायित्व होइन र आफ्नो सुरक्षा गर्ने जिम्मेवारी मेरो पनि हो है भन्ने हिसाबले हामीले नबुझिदिँदाखेरि बाहिर निस्किदिन्छौँ, गफ गरिदिन्छौँ, चिया पसलमा जान्छौँ, चौतारीमा जान्छौँ, यही कोरोना रोग भने त के हो र, हामीलाई त लाग्दैन भन्ने जस्तो सहज तरिकाले बोल्दाखेरि भोलि ठुलो विपत्ति हामीलाई नै आउन सक्छ है भन्ने कुरा सम्झिएर सचेत मात्रै नागरिक सचेत मात्रै हुने हो भने पनि यसले सरकारलाई ठुलो राहत मिल्छ र ठुलो सहयोग मिल्छ। यो रोग नियन्त्रणमा र रोगसँग जुझ्नको लागि ठुलो सहयोग मिल्छ। त्यस कारणले आम नागरिकले अब आफै सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँहरूको घरमा कोही त्यस्तो छिमेकमा विदेशबाट व्यक्ति आउनु भएको छ भने पनि निगरानी राख्नुहोस् होइन। उहाँहरूले मान्नुहुन्न भने हामीलाई खबर गर्नुहोस्, प्रहरी प्रशासनमा खबर गर्न सक्नुहुन्छ, प्रदेश अस्पतालमा चाहिँ खबर गर्न सक्नुहुन्छ। तपाईँ जहाँ पनि खबर गर्नुहोस्, तर उहाँहरूलाई निगरानीमा राख्नुहोस्। यदि मान्नुहुन्न भने भोलि प्रशासन गएर पनि उहाँहरूलाई चाहिँ त्यो खालको लिएर पनि आउनुपर्ने हुनसक्छ।
देश नै सँग लकडाउन भइरहेको बेला यतिखेर नगरपालिकाले चाहिँ जनताको गुनासो सुन्नको लागि त्यस्तो नगरपालिकाको कुनै नम्बर अथवा सम्पर्क कार्यालयमै गर्दा कुनै कर्मचारी त्यस्तो के व्यवस्था गर्नुभएको छ?
हाम्रो जस्तो अहिले हामी हाम्रो के छ भन्दा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ 9858063111 होइन। जस्तो अहिले हाम्रो प्रमुखज्यू त बाहिर हुनुहुन्छ, मेरो नम्बर पनि आउन सक्छ 9858062004 होइन। गुनासो भयो भने हामीसँग प्रत्यक्ष भन्नुहोस्, हामीले गर्नुपर्ने र कहाँ हो त यसको सम्बन्धित निकाय त्यो भन्नुपर्ने सबै कुराहरू हामी तयार छौँ। जति बेला पनि भन्नुहोस्, आफ्नो वडाको वडा जनप्रतिनिधि, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, त्यहाँ भन्नुहोस् होइन। सबैजनाले आफ्नो वडासँग सम्पर्क, सबैभन्दा पहिला त म के भन्छु भने अझ वडासँग नै तपाईँहरू नजिक हुनुहोस्, सम्पर्क राख्नुहोस्, वडा अध्यक्षसँग नजिक सम्पर्कमा रहनुहोस्। नजिक भन्नाले भेटघाटै हुनुपर्छ होइन, सम्पर्कमा रहनुहोस्, वडा अध्यक्षसँग सम्पर्कमा रहनुहोस्, वडा सदस्यहरूसँग सम्पर्कमा रहनुहोस्।
सम्पर्कमा रहनु पर्यो।
हाम्रो विपद व्यवस्थापन समिति छ, त्यो समिति अब प्रशासनिक हिसाबले त हाम्रो प्रमुख प्रशासकीय अधिकारीले सबै काम गर्नुहुन्छ, नगरपालिकाले प्रशासनको तिरबाट गर्ने काम, खटाउनु पर्ने कामहरू गर्नुहुन्छ। नगर स्वास्थ्य शाखा छ, त्यो शाखामा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरेर वडा वडामा स्वास्थ्य संस्थाहरू छ, त्यहाँको नम्बरहरू, त्यहाँको बारेमा चाहिँ जानकारी लिइराख्नुहोस्। तर समस्या पर्यो भने भन्न नछुटाउनुहोस्, हामी जति बेला पनि तयार छौँ, यही नै भन्छु।
हवस् त, अन्तिममा जाँदा जाँदै नगरवासीहरूलाई केही भन्नु छ भने?
सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार छ होइन। हामी सङ्कटमा छौँ, तर यो सङ्कटसँग सामना गर्न सक्ने साहस पनि हामीमा छ। त्यस कारणले अत्यन्त सहज तरिकाले, सचेत तरिकाले सरकारले भनेको अहिलेको पछिल्लो अवस्था लकडाउन नै हो होइन। आफ्नो घरभित्र बसौँ, सुरक्षित तरिकाले बसौँ, खुसी हौँ, सरसफाइमा ध्यान दियौँ। बाहिर जानै पर्यो भने अथवा नगई नहुने भयो भने पनि प्रशासनलाई जानकारी गराउने, सम्बन्धित ठाउँबाट पास लिएर जाने, जबरजस्ती कुनै पनि कुरामा हामी नगरौँ, जबरजस्ती गर्नु हुँदैन। यो विपत्तिको घडीमा हामी सबै मिलेर यो रोगको सामना गरौँ, यसबाट हामीले छिट्टै नै मुक्ति पाउँछौँ होइन। अहिलेसम्म त त्यति ठुलो समस्या हामीमा केही पनि परेको छैन। हामी कामना गरौँ नपरोस्, यो नभित्रियोस्, यो हाम्रो ठाउँमा नआओस्, यसको लागि हामी आफै सचेत हौँ, यही नै अनुरोध गर्छु। र सबैमा राष्ट्रलाई, सरकारलाई र स्वयं आफूलाई पनि लकडाउनमा बसिदिएर आफूले आफूलाई पनि सहयोग गरौँ, यही नै अनुरोध गर्छु।
हवस् त, आजका लागि सुनगाभा विशेष यति नै। आजको कार्यक्रममा विशेष समय दिनुभएकोमा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख माेहनमाया ढकाललाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्दहरू, सरकारले गरेको लकडाउन सबैले पालना गरौँ र सावधानी अपनाई सुरक्षित रहौँ भन्दै हामी सम्पूर्ण युनिटसहित बिदा माग्छौँ। हवस् त, नमस्ते।